दर्शकबिन, आज हामी फेरि पनि आइपुगेको छ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको कारागार। र कारागारमा विशेष गरी हामी आउनुपर्ने कारण के छ भन्दा दर्शकबिन, अस्ति भर्खरै एकजना तपाईँको ज्यानमा र उद्देश्यमा परेका व्यक्तिहरू बाहिरभित्र बाहिरभित्र गरिरहेको हुनाले गर्दा एउटा त्यो काण्ड परेको थियो। त्यो लगत्तै फेरि पनि एउटा गाँजाको काण्ड परेको थियो भने चाहिँ आज फेरि तपाईँको कारागारभित्रै कैदीहरू एक आपसमा हानाहान गरेका छन्। एक आपसमा झडप भएको हुनाले गर्दा 5-6 जना घाइते भएका छन् भन्ने कुरा हाम्रो समक्ष एउटा बबई न्युज समक्ष यो कुरा आइसकेपछि प्रत्यक्ष हामी सबै ठाउँमा बुझेका छौँ। र अहिले विशेष गरी हामी कारागारभित्र हामीलाई भिडियो बनाउन त दिएको छैन, तर पनि अहिले निमित्त प्रमुख जुन हुनुहुन्छ एकजना, हामी उहाँसँग कुराकानी गरेछौँ कि के कति कारणले भयो, किन भयो झडप भन्ने कुरा भनेका छौँ र उहाँसँग कुराकानी पनि भएको छ। र उहाँले हामीलाई फुटेज पनि दिन मान्नु भएन, किन भन्दाखेरि त्यो फुटेज प्रहरी समक्ष गइसकेको छ, प्रशासन समक्ष गइसकेको छ र त्यस कारणले हामी अन्यलाई दिन मिल्दैन भनेर हामी मिडिया समक्ष आएको छ। किन भन्दा एकचोटि होइन, तीन तीनचोटि यहाँ गल्ती भइसकेको छ। बर्दिया जिल्लाको कारागारमा रहेको तीन तीनचोटि गल्ती भइसकेको छ। एकजना तपाईँको जुन ज्यान मार्ने उद्देश्यमा जुन फसेका थिए, बाहिरभित्र भइरहेको थियो भनेपछि, आउने जाने भइरहेको थियो भनेपछि कारागारकै सेटिङमा, त्यसपछि फेरि एउटा गाँजाको केस परेको थियो भनेपछि आज फेरि तपाईँको भित्र झडप भयो। र के कारणले भयो भन्दाखेरि सुनाइमा के आएको छ भन्दा दर्शकबिन, एक आपसमा जस्तो यहाँका जुन हुन्छ नाइके, उपनाइके अथवा तपाईँको चौकीदार अथवा के कारणले सेटिङ मिलेन, त्यस कारणले गर्दा एक आपसमा यो तालमेल नमिलेको हुनाले गर्दा आफू आफूमा झडप भयो। तर झडप हुँदा पनि कारागारका कर्मचारीलाई कसैलाई पनि थाहा भएन, हामीलाई धेरै बेरपछि थाहा भयो र किन भयो भन्ने कुरा यथार्थ तपाईँ हामीले बुझ्न आवश्यक छ भन्दै तपाईँलाई हामीले प्रत्यक्ष लाइभमा देखाइरहेछौँ। दर्शकबिन, अहिले हामी आइपुगेका छौँ यो बर्दिया जिल्लाको कारागारभित्र हामी आइसकेका छौँ र सत्य तथ्य बुझ्नको लागि हामी यस क्षेत्रमा प्रवेश गरेका छौँ भनेपछि अब हामी बुझ्न गइरहेका छौँ दर्शकबिन, यो झडप के कारणले कति कारणले भयो यो बबई न्युजबाट तपाईँलाई देखाइरहेको छ। प्रत्यक्ष हामी देखाउन गइरहेका छौँ भनेपछि कार्यालय प्रमुख समक्ष अहिले हामी जान लाग्छौँ। अहिले यहाँ कार्यालय प्रमुख त हुनुहुन्न, कार्यालय प्रमुख लाग्छ सायद बिदामा हुनुहुन्छ होला, अथवा अब हामी यो बन्दी प्रशासन फाँटमा पनि जान लागेको छ, प्रशासन फाँटमा पनि हामी बुझ्नेछौँ। यहाँ सर हजुर नमस्कार।
हजुर नमस्कार।
सर, यो तपाईँको यो कारागारभित्र के कति कारणले तपाईँको भएर झडप भएको रहेछ?
यो क्यामेरा तल गर्नु सर।
बबई न्युजबाट म किन पत्रकार है, भन्नुहोस् न, त्यो भन्नुहोस् न के कारणले कति कारणले भयो रहेछ
हजुर, थाहा छ हामीलाई। हामी प्रशासनिक मान्छे हो, भित्रको हामीलाई
थाहा हुँदैन। सायद तपाईँको फुटेज केही उसमा देखिन्छ कि
खै त अब कसले खिचेको, कसले पठाएको,
पठाएको भन्नाले जस्तो तपाईँलाई यसो कि तपाईँलाई थाहा छ कि थाहा छैन, जस्तो कारागारभित्र त झडप भयो भने त सुन्नुभयो, थाहा पाउनु भयो होला नि,
धेरै बेर पछि सुनेको।
धेरै बेरपछि थाहा पाउनुभयो, झडप भइसकेपछि धेरै बेरपछि थाहा पाउनु,
हजुर, झडप भइसकेपछि त्यहाँ माहौल त्यहाँ एकदम प्रहरीहरू त्यहाँ एकदम देखियो, अनि चाहिँ हामी गएको।
त्यसपछि तपाईँ समक्ष आए है।
हजुर
अनि उहाँहरूलाई त्यो कैदीहरूलाई कहाँ पठाउनु भयो तपाईँले उपचारको लागि?
हजुर, म जेल पनि होइन, म एउटा कार्य सहयोगी हो।
हुनुहुन्न हजुर, ए कार्यालय सहयोगी हुनुहुन्छ। अनि को हुनुहुन्छ त उहाँ जेल अहिले उहाँ प्रमुख हुनुहुन्न भने चाहिँ निमित्त प्रमुख अहिले को हुनुहुन्छ अहिले?
निमित्त हुनुहुन्छ।
हजुर हुनुहुन्छ?
हजुर सर, हजुर।
हजुर, शुभ नाम हजुरको?
मेरो नाम रवि कुमार थारू हो सर।
रविजी, यो जुन तपाईँको अघि यो कैदीहरूको एक आपसमा झडप भयो भन्ने कुरा सुनिएको छ यो कारागारभित्र, अनि के कति कारणले भएर चाहिँ यसको हजुरलाई केही इन्फर्मेसन केही?
हजुर हजुर हजुर। त्यो यस्तो हो सर, होइन,
हजुर,
त्यो व्यवस्थापनको विषयमा हो सर, होइन।
ए व्यवस्थापनको विषयमा? हजुर हजुर
व्यवस्थापन भन्दाखेरि भित्रको अब नियम कानुनहरू हुन्छ, कैदीबन्दीहरूको अनुशासनमा बस्ने, होइन, त्यस्तो विषयहरू हुन्छ।
हजुर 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 हजुर
अनि केही कैदीबन्दीहरूले चाहिँ अनुशासनहीन, होइन, एकैछिन सर, फोन उठाउन मिल्छ उता जिल्ला प्रशासनबाट।
हजुर हजुर हजुर, कसले गर्नुभयो? प्रशासनबाट गर्नुभएको छ?
हजुर हजुर, एकछिन।
उठाउँदा हुन्छ, कुरा गर्दा हुन्छ। जस्तो यो तपाईँको जुन यो कारागारभित्र जुन तपाईँको झडप भयो नि होइन, त्यहाँ जस्तो सिसी क्यामेरा केही छ कि
हजुर, त्यो त अब सम्बन्धित निकायहरूमा गइसक्यो त सर। त्यो सम्बन्धित निकायमा सबै कुरा प्रक्रियाहरू हुन्छ, होइन।
सम्बन्धित? त्यसो हामी मिडियालाई दिन मिल्दैन है?
अब सम्बन्धित ठाउँमा गइसक्यो सर, त्यही अनुसारले हुन्छ जे हुन्छ। अब त्यही हुन्छ।
जे हुन्छ त्यही हुन्छ है। त्यसो भए हाम्रो मिडिया समक्ष त्यसो भए दिन मिल्दैन।
हजुर
त्यसो भए तपाईँ सम्बन्धित ठाउँमा गइसक्यो होइन, एउटा मिडिया समक्ष तपाईँले दिन मिल्दैन त्यसो भए, त्यही त हो।
हजुर सर,
हो, त्यसो दिन मिल्दैन है।
हजुर सर।
भनेपछि अब
अब यता सुरक्षाको दृष्टिकोणले सबै संवेदनशीलता कारागारको होइन, त्यो विषयलाई मध्यनजर गर्दाखेरि अब हजुरले बुझ्नुहोस्। हजुर,
त्यसो हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको जो यो भित्रैकै सेटिङमा त्यसो भए भित्र झडप भएको हो कारागारको है।
नै त्यस्तो सेटिङ होइन सर,
यदि होइन भने चाहिँ तपाईँले दिन नमिल्ने कारण अथवा तपाईँले सम्बन्धित निकायमा तपाईँ दिनुहुने, तर एउटा मिडिया समक्षलाई तपाईँले दिन नपर्ने थियो।
यस्तो हो सर।
र त्यसपछि फेरि एउटा गाँजाको केस आएको थियो र आज फेरि तपाईँको झडप भयो भन्ने कुरा जुन केस आएको छ आज, यो झडप भएको तपाईँसँग यो सिसी क्यामेरा तपाईँले दिन मिल्छ कि मिल्दैन अथवा फुटेज दिन मिल्छ कि मिल्दैन सिसी क्यामेराको, कसरी के कारणले भयो भनेर
हजुर, त्यो सिसिटिभी क्यामेरा चाहिँ हामीले सम्बन्धित निकायलाई चाहिँ दिइसकेका छौँ होइन। जुन कारबाही कानुन अनुसार जुन हुने प्रक्रियाहरू छन् त्यो अनुसारले उतै हुन्छ सर होइन। त्यो भएको कारणले हजुरले उतैबाट चाहिँ बुझ्न सक्नुहुन्छ होइन।
भनेपछि हाम्रो कहाँ प्रशासनमा दिनुभयो कि अथवा कुन ठाउँमा दिनुभएको छ?
हाम्रो जिल्ला प्रशासनका जिल्ला प्रहरी कार्यालयमा पनि गएको छ।
जिल्ला प्रहरी कार्यालयमा पनि गएको छ है।
हजुर हजुर।
हस्, धन्यवाद। बर्दिया जिल्लाको अस्पतालमा आज विशेष गरी सायद तपाईँलाई लाग्दो होला बारम्बार किन अस्पतालमा आइरहेछ, किन आइरहेछ भन्ने कुरा, तर हामीहरूको सत्य तथ्य बुझ्नको लागि नै हामी आउन पर्ने ठाउँै अन्तिममा भनेको जुन तपाईँको थुप्रो यस्तो घटनाहरू जुन घटिरहेको हुन्छ, त्यस कारणले गर्दा हामी आउन पर्ने ठाउँै भनेको हाम्रो जिल्ला अस्पताल। र आज विशेष गरी कारागारको हकमा हामीले तपाईँलाई भनेका छौँ, कारागारमा आज तपाईँको त्यहाँ समूह एक आपसमा तपाईँको झडप भएको छ, भित्र झडप भएर लगभग 3-4 जना 4-5 जना तपाईँको घाइते भएर। र दर्शक फेरि पनि आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको अस्पताल। यो बर्दिया जिल्लाको आज अस्पतालमा आउनुपर्ने कारण के हो भन्दाखेरि दर्शकबिन, अहिले सूचना प्राप्त अनुसार अहिले भर्खरै हाम्रो बबई न्युजले हाम्रो के थाहा पायो भन्दाखेरि बर्दिया जिल्लाको कारागारमा थुप्रै अहिले यहाँ झडप भएको हुनाले गर्दा जब भित्रै बसेका जुन कैदीहरू छन् एक आपसमा झडप भएको हुनाले गर्दा यहाँ सक्त घाइते भएका छन् भन्ने कुरा यथार्थ तपाईँलाई देखाइरहेका छौँ। र दर्शकबिन, आज हामी यो बर्दिया जिल्लाको अस्पतालमा यो आइपुगेका छौँ भनेपछि तपाईँलाई हामीले प्रत्यक्ष एउटा तपाईँलाई लाइभ देखाउनु पर्ने कारण के भन्दाखेरि यो के कति कारणले भयो, के कारणले भयो भन्ने कुरा हामी प्रत्यक्ष तपाईँसँग अहिले हाम्रो
होइन, यहाँ नराख्नु अब अहिले। पछि त नेपाल
नेपाल प्रहरी हाम्रो जुन हुनुहुन्छ उहाँले अहिले भित्र जान दिनुभएको छैन, तर हामीले उहाँ तपाईँलाई देखाइरहेका छौँ कि जुन भित्र कारागारभित्र आपसी एउटा समूह एउटा बनाएर तपाईँको त्यहाँ झडप भएको छ र झडप गरेका छन् र एकामा घाइते पनि भएका छन्। र तपाईँलाई हामीले केही फुटेज अब केही उसमा पनि देखाउनेछौँ र देखाइ पनि रहेका छौँ। र प्रत्यक्ष तपाईँले बुझ्नुपर्ने कारण के छ भन्दा दर्शकबिन, अहिले यो बर्दिया जिल्लाको अस्पतालमा जुन यो के कारणले भयो त, त्यहाँ सुरक्षा निकाय हुँदाहुँदै अथवा त्यहाँका कर्मचारीहरू हुँदाहुँदै के कति कारणले त्यहाँ झडप भयो, किन भयो र के कारणले भइरहेको छ, यो अहिले मात्र नै तपाईँ विगतका दिनमादेखि तपाईँको थुप्रै त्यहाँ गुनासो आएको छ जुन यो बर्दिया जिल्लाको कारागार। र अहिले हामी आइपुगेका छौँ जिल्ला अस्पतालमा आइपुगेका छौँ। त्यहाँ अस्पताल हामीले देखाउनु पर्ने कारण के भन्दाखेरि हिजो अस्ति भर्खरै तपाईँको त्यहाँ एकजना भित्र ज्यान मार्ने उद्देश्यमा कैदी एकजना भित्र तपाईँको भित्र थुनिएको थियो, वही व्यक्ति तपाईँको बाहिर आउने भित्र जाने गर्थ्यो भने त्यसपछि फेरि गाँजाको केस एउटा परेको थियो, गाँजाको समातेर त्यहाँ नियन्त्रण ल्याएको थियो भने चाहिँ अहिले फेरि तपाईँको कारागारभित्र कैदीहरू एक आपसमा तपाईँ झडप भएर अहिले यहाँ सक्त घाइते भएर यो इमर्जेन्सी, यो हेर्न सक्नुहुनेछ तपाईँलाई हामीले जुम गरेर पनि देखायौँ, इमर्जेन्सी शाखामा ल्याइएको छ भनेपछि। र अहिले त्यहाँ हेर्न सक्नुहुन्छ कैदीहरू पनि ल्याइएको छ, जुन घाइते भएका कैदी उसलाई हामीले ल्याइएको छ, तपाईँलाई देखाइरहेको छ दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ। र अब हामी फेरि पनि एकछिनमा सम्बन्धित ठाउँमा जुन कारागारभित्र कार्यालयमा गएर हामी सोध्नेछौँ, बुझ्नेछौँ के कारणले झडप भयो, किन भयो भन्ने कुरा तपाईँलाई प्रत्यक्ष हामीले देखाउनेछौँ दर्शकबिन बबई न्युजबाट।